जिन्दाबाद।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
आज एमसीसीका मतियारहरू 55-60 अरबको लोभमा नेपाल आमालाई त्यसै गरी डराउने दुस्साहस गर्दैछन्। 50-55 अरब ठुलो पैसा होइन।
एउटा स्वाधीन राष्ट्र निर्माण गर्ने एउटा स्वतन्त्र राष्ट्रको रूपमा जसरी हामी अगाडि बढिराखेका छौँ, हाम्रो स्वाधीनतामाथि अमेरिकी साम्राज्यवादले जुन खालको दादागिरी देखाउन खोजिराखेको छ त्यसको विरुद्धमा आज हामी प्रदर्शन गर्न गइराखेका छौँ। यद्यपि एमसीसीको विरुद्धमा हामी निरन्तर विरोधमा छौँ र प्रदर्शनमा छौँ, तपाईँ हामी सबैलाई थाहा छ। यसर्थ फेरि पनि ब्याक भइसकेको एमसीसी फेरि नेपालमा षड्यन्त्र गरेर लागू गर्न खोजिँदैछ। यसको विरुद्धमा आज एउटा हामी प्रदर्शन गर्न गइराखेका छौँ। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। एमसीसी परियोजना खारेज गर, एमसीसी परियोजना खारेज गर।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी दलालहरू होसियार, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। यसर्थ क्रान्तिकारी शक्तिहरू एक हौ। राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर। एमसीसी चाहिँदैन। एमसीसी चाहिँदैन। दलाल संसदीय व्यवस्था मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद। एमसीसीका माथियारहरू होसियार, एमसीसीका माथियारहरू होसियार। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। Go back.
Go back America! Go back America! Go back MCC!
वरपरका अन्य छानोमा पनि डढेलो सल्किँदै गयो। हेर्दा हेर्दै गाउँ खरानीको थुप्रोमा परिणत भयो। तर बारुलाको लोभमा घरको छानोमा आगो झोस्ने ती युवाहरू हेर्दा हेर्दै खरानीको थुप्रो अगाडि तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ? आज एमसिसीका मतियारहरू 55-60 अरबको लोभमा नेपाल आमालाई त्यसै गरी डराउने दुस्साहस गर्दैछन्। 50-55 अरब ठुलो पैसा होइन, तर उनीहरूले सदनबाट पास गराए व्याख्यात्मक घोषणा, अमेरिकाले धोती लगाइदिएको कुरा त हामीलाई थाहा छँदैछ। उनलाई कुनै मतलब छैन, जनता रोस्, देश रोस्, दुनियाँ लुट्योस्, उनलाई कुनै सरोकार छैन। जति बेला औरङ्गजेबहरूको बुद्धि फेरेन नि, केही थान अशर्फीको लोभमा जब उनीहरू इस्ट इन्डिया कम्पनीसँग सहमति गर्न तयार भएका थिए, हामीलाई इतिहास, हाम्रो सामुन्ने इतिहास साक्षी छ, सयौँ वर्षसम्म भारतीयहरू अमेरिकाका गुलाम बनेका थिए। नेपालमा यस्तै विडम्बना छ। तर्कहरू आए, बहसहरू छेडिए र सिङ्गो देशमा एमसिसीको विरुद्धमा नाराहरू उठे। यही बानेश्वरको सडकमा मलाई याद छ, यो सडकमा योद्धाहरूको रगत पोखिएको थियो, खुट्टा भाँचिएको थियो, अश्रु ग्यास र अश्रु ग्यासहरू हानिएका थिए, लाठी चार्ज भएका थिए, तर देशभक्तहरू झुकेनन् र अन्तिमसम्म उनीहरू भनिरहे, उनीहरूले एमसिसी देशको हितमा छैन, एमसिसीले नेपाललाई आर्थिक समृद्धितिर लैजाँदैन, एमसिसीको पछाडि भयङ्करको अमेरिकी सैन्य षड्यन्त्र छ। यो कुरा नेपालका नेताहरूले बुझ, नेपालका शासकहरूले बुझ, जनताहरूले भने, तर उनीहरू सुन्न तयार भएनन्। जसरी उटुट्याङ केटाहरूले आगो लगाएर घरलाई खरानी पारेका थिए, नेपालका केही अमेरिकन एजेन्टहरू, विदेशी दलालहरू जो पैसाको लोभमा मुलुकलाई दाउमा लगाउन तयार छन्, उनीहरूले आज हाम्रो देशलाई त्यस्तो अवस्थामा बदलेका छन्। साथीहरू, कसरी किन भन्ने प्रश्नहरू धेरैतिरबाट आए। म दफाहरू यहाँनिर उल्लेख गर्न चाहन्न, तर एमसिसी सम्झौतामा व्यक्त भएका कैयौँ दफामा यति गम्भीर र घातक प्रकारका राष्ट्रघाती कुराहरू छन् कि तपाईँ त्यो कल्पना पनि गर्न सक्नुहुन्न।